काठमाडौँ महानगर प्रहरीले 25 वर्षीय गणेश नेपालीको मोटरसाइकलमा व्हील लक लगाइदिएपछि जरिवाना तिराउने क्रममा भएको विवादले मुलुकभर एउटा गम्भीर प्रश्न खडा गरिदिएको छ। प्रश्न यो छ कि काठमाडौँमा गरिब हुनु र विकल्पविहीन बन्नुको मूल्य कति चुकाउनु पर्छ, जसको जवाफ यतिखेर सामाजिक सञ्जालदेखि समाजसम्मले खोजिरहेको छ। त्रिपुरेश्वर स्थित राजधानी विभाग अगाडि पेट्रोल छर्केर आत्मदाह प्रयास गरेका गणेश उपचारको क्रममा काठमाडौँको वीर अस्पतालमा लगेको र गत शुक्रबार बिहान उनको अस्पताल प्रशासनले मृत्यु भएको घोषणा गरेको थियो। गणेशको आत्मदाह प्रकरणसँगै धेरैले 4 वर्ष अगाडि संसद भवन अगाडि आत्मदाह गरेका इलामका 37 वर्षीय प्रेमप्रसाद आचार्यको घटना सम्झिएका छन्। त्यसबेला काठमाडौँ महानगरपालिकाका मेयर रहेका हालका प्रधानमन्त्री बालेन्द्र शाह स्वयंले संसद भवन अगाडि पेट्रोल खन्याएर आत्मदाह गर्नुको धेरै कारण र सङ्केत हुन सक्ने भन्दै सबैभन्दा ठुलो कारण राज्य भएको बताइएका थिए। उनले सामाजिक सञ्जालमा लेखेका थिए, सबैभन्दा भयानक सङ्केत राज्यको चरम असफलता हो। यति बेला प्रधानमन्त्री बनेका उनै बालेन्द्र शाहको त्यही स्ट्याटस साभार गर्दै चौतर्फी रूपमा सरकारको आलोचना भइरहेको छ। गणेशले ज्यान गुमाएसँगै राज्य संयन्त्रका अधिकारीहरूले आम नागरिकमाथि गर्ने निर्मम व्यवहार थप उजागर भएको भन्दै सरकारमाथि प्रश्न र आक्रोश पोखिरहेका छन्। काठमाडौँका एसपी पवन कुमार भट्टराईका अनुसार गणेशले आत्मदाह गर्नुअघि के भएको थियो भन्ने विषयको अनुसन्धानको लागि नगर प्रहरीका 3 जना कर्मचारीसँग सोधपुछ गरिएको छ। घटना अनुसन्धान गर्न प्रहरीले उपत्यका प्रहरी कार्यालय रानीपोखरीका डीआईजी गोविन्द्र थपलियाको नेतृत्वमा छानबिन समिति समेत बनाएको छ। यद्यपि शुक्रबार राति अबेरसम्म पनि पीडित परिवारले शव बुझ्न भने मानेका छैनन्। गणेशका परिवारले उनलाई शहीद घोषणा गर्नुपर्ने, श्रीमतीलाई रोजगारी तथा छोरीलाई सरकारले पढाइदिनुपर्ने र उचित क्षतिपूर्ति दिनुपर्ने लगायतका माग पूरा भए मात्र शव बुझ्ने बताएका छन्। गणेशको न्यायको माग गर्दै यतिखेर देशभर प्रदर्शन समेत भएको छ, जसमा आफन्त, राजनीतिक दलका अगुवा तथा नागरिक समाजका प्रतिनिधिहरू समेत सहभागी छन्। सडकमा मोटरसाइकल कुदाइरहेको राइडर, ठेलामा फलफुल बेचिरहेको मानिस, फुटपाथमा कपडा बेचिरहेका महिला, निर्माण स्थलको मजदुर, घर घरमा सामान पुर्याउने डेलिभरी कर्मीहरू, उनीहरू त यो देशको अर्थतन्त्रका बलिया पिलर हुन्। उनीहरूले त बेरोजगारीको तथ्याङ्क घटाउन मद्दत मात्र गरिरहेका छैनन्, देशको बिग्रँदै गरेको अर्थतन्त्रलाई बलियो बनाउने काम समेत गरिरहेको छ। उनीहरू बैङ्कको किस्ता, कोठा भाडा, छोराछोरीको स्कुल फी, बाबुआमाको उपचार खर्च, नुन तेल जुटाउन सङ्घर्ष गरिरहेका हुन्छन्। तर उनीहरूसँग न कुनै सामाजिक सुरक्षा छ, न त राज्यको संरक्षण नै। सडकमा राइड सेयरिङ गर्ने युवाहरूको भिड थुपारेको सरकारसँग उनीहरूलाई आत्मसम्मान दिने, व्यवस्थित गर्ने कुनै सोच वा कार्यक्रम नै छैन। बरु उनीहरू सडकमा नगर प्रहरीले गरे जस्तै ज्यादतीको शिकार भइरहेका छन्। उनीहरूको आत्मसम्मानमाथि हमला भइरहेको छ। राज्य संयन्त्रको कठोर दमन र निरन्तर विभेद छ। चर्को घाममा दिनभर सडकमा खट्ने यी युवाहरूले राज्यबाट पाउने भनेकै जरिवानाको चिट, हप्की दब्की, व्हील लक र अपमान मात्र हो। यस्तो लाग्छ उनीहरूको आत्मसम्मानलाई राज्य संयन्त्रले दिनदिनै सडकमा कुल्चिरहेको छ। कुनै पनि देशको नागरिक अधिकार भएको मान्छे हो। नेपालको संविधानले सम्मानपूर्वक बाँच्न पाउने हकलाई मौलिक अधिकारको केन्द्रमा राखेको छ। हाम्रा सहरहरू मानिसहरूलाई सम्मानपूर्वक बाँच्न सक्ने बनाउनुपर्छ। सरकारले सत्तालाई मानवीय बनाओस्।
क्रूर होइन। सरकारले एउटा कुरा बुझ्नुपर्छ, घटना भइसकेपछि उपचार खर्च बेहोर्नु करुणा हो। नागरिकलाई त्यो किनारासम्म पुग्न नदिनु न्याय हो। आज नेपाली नागरिकले सरकारसँग मागिरहेको यस्तो करुणा जीवन रहँदै हो, अर्थात् मरेपछि देखाइने यस्ता करुणा गोहीको आँसु जस्तै मूल्यहीन र प्राविधिक मात्र बनिदिन्छ। अब गणेश हामीसँग छैनन् र अरू नेपाली नागरिक यस्तो निर्णयमा नपुगुन् भनेर सरकारले काम गर्नुपर्छ। त्यसैले सरकारले गणेश नेपालीको घटनामा स्वतन्त्र, पारदर्शी र समयबद्ध ढङ्गले अनुसन्धान गर्नुपर्छ। यदि जो कोही दोषी ठहरिएमा कारवाही गर्नुपर्छ र राज्यमा भएका यस्ता कमी कमजोरी जसले आगामी दिनमा गणेश जस्ता पात्रहरू नजन्माउन् भनेर कमी कमजोरीहरू पहिचान गरेर बेलैमा समाधान गर्नुपर्छ। होइन भने कुनै बेला इलामका प्रेम प्रसादले दिएको चेतावनी त्यो बेलाका सत्ताले सुनेनन् र जसको परिणाम यसअघिका सरकारले भोगिसकेका छन्। आज गणेशले ढोका ढकढक्याएर देखाएको कमजोरीलाई यदि राज्य सत्ताले समाधान गर्न सकेन भने, यदि राज्य सत्ताले सुनेन भने यो सरकारले पनि आगामी दिनमा यसको परिणाम अवश्य भोग्नुपर्ने हुन सक्छ। कार्यक्रम चिरफार हेरिदिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद। हामी कुनै पनि समसामयिक विषयमा विस्तृत विवरण सहितको विश्लेषणात्मक प्रस्तुति लिएर फेरि अर्को साता आउनेछौँ। सबैजनालाई धन्यवाद।